हेलो साथीहरू, कक्षा 9 को गणित विषयको च्याप्टर 4 मा तपाईहरुलाई स्वागत छ। च्याप्टर 4 रहेको छ घरायसी अङ्कगणित अर्थात् हाउसहोल्ड अर्थमेटिक भनेर। अब हामीले चाहिँ घरायसी अङ्कगणितमा चाहिँ यो बिजुलीको महसुल सम्बन्धी, ट्याक्सी भाडा सम्बन्धी, पानीको बिल सम्बन्धी र त्यस्तै अन्य कुराहरू हेर्छौँ। अब यहाँ हेर्न सक्नुहुन्छ 4.1 मा दिएको छ बिजुलीको खपत सम्बन्धी घरायसी खर्चको हिसाब भनेछ। अब यो चाहिँ नेपाल विद्युत प्राधिकरणले उपलब्ध गराउने विद्युत सेवा बापत लाग्ने महसुल दर विद्युत मिटर क्षमता अनुसार फरक फरक निर्धारण गरेको छ भनेछ। मिति 2078 7-8 मा बसेको विद्युत नियमन आयोगको 140औं बैठकबाट निर्धारित विद्युत उपभोक्ता महसुल दर अनुसार भनेछ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ किलोवाट घण्टा दिएको छ युनिटमा। यतापट्टि छ 5 एम्पियर, 15 एम्पियर, 30 एम्पियर र 60 एम्पियर भनेको यो चाहिँ विद्युतको पावर हो। अब यहाँ सेवा शुल्क र इनर्जी शुल्क यो चाहिँ 5 एम्पियरको लागि छुट्टै छ, 15 एम्पियरको लागि छुट्टै छ, 30 को लागि छुट्टै छ, 60 को लागि छुट्टै छ। अब यहाँ हेर्न सक्नुहुन्छ 0 देखि 20 युनिटसम्म 5 एम्पियरको लागि सेवा शुल्क 30 रुपियाँ लाग्दो रहेछ, इनर्जी शुल्क 0 लाग्दो रहेछ। त्यसै गरी 0 देखि 20 युनिटसम्म 15 एम्पियरको लागि सेवा शुल्क 50 लाग्दो रहेछ र इनर्जी शुल्क 4 लाग्दो रहेछ। त्यसपछि 30 एम्पियरको लागि 75 सेवा शुल्क र 5 इनर्जी शुल्क। त्यसै गरी 60 एम्पियरको लागि सेवा शुल्क रु 125 लाग्दो रहेछ र इनर्जी शुल्क रु 6 रुपियाँ लाग्दो रहेछ। यसै गरी 21 देखि 30 युनिटको, 31 देखि 50 युनिटको, 51 देखि 100 युनिट र यो 101 देखि 250 र 250 भन्दा माथिको चाहिँ यसै गरी चाहिँ यो सेवा शुल्क र इनर्जी शुल्क यहाँ चाहिँ दिएको छ। अब यहाँ हेर्न सक्नुहुन्छ नोट, 5 एम्पियरका ग्राहकहरूको हकमा यदि मासिक 20 किलोवाट घण्टा युनिटभन्दा बढी खपत गरेमा 1 देखि 20 किलोवाट घण्टा युनिटसम्मको इनर्जी शुल्क रु 3 प्रति युनिटका दरले लाग्ने छ भनेर चाहिँ यहाँ दिएको छ। अब यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो घरमा आउने बिजुलीको बिल हो। यस्तो चाहिँ अहिले बिल आउँछ। यो चाहिँ मिटर हातमा अटोमेटिक जेनेरेटेड त्यो मेसिनले चाहिँ जेनेरेट गरेर युनिट हानिसकेपछि र यो क्लाइन्ट कोड यो ग्राहक नम्बर हानिसकेपछि चाहिँ यो त्यहीँ नै घरमै आएर जेनेरेट गरेर चाहिँ दिने गर्दछ। यो चाहिँ हामीले देखाइराखेको बिल हो। अब यसमा चाहिँ धेरै कुराहरू हुन्छ। यहाँ इनर्जी चार्जेस हुन्छ, मिनिमम चार्जेस, अदर चार्जेस, यस्तै करेन्ट एमाउन्ट अनि बिल एमाउन्ट आदि यहाँ चाहिँ यस्तो कुराहरू चाहिँ लेखेको हुन्छ र यहाँ यो मिटरवालाको डिटेल पनि हुन्छ। अब हामी यहाँ हेर्न सक्छौँ बिलिङ गर्ने तरिका 5 एम्पियरका लागि भनेर दिएको छ। यहाँ यो 5 एम्पियरको हो। अब विद्युत खपत ब्लक चाहिँ 0 देखि 20 युनिटसम्मको प्रति युनिट 0 लाग्दो रहेछ र न्यूनतम शुल्क रु 30 लाग्ने र इनर्जी शुल्क बाबतको महसुल नलाग्ने भनेछ। 20 युनिटसम्मको इनर्जी शुल्क लाग्दो रहेछ। त्यसै गरी 21 देखि 30 सम्मको 6.50 प्रति युनिट दर रहेछ। त्यसै गरी न्यूनतम शुल्क 50 लाग्दो रहेछ। इनर्जी शुल्क 20 युनिटसम्म प्रति युनिट 3 र 21 युनिटदेखि 30 युनिटसम्मको प्रति युनिट 6.50 का दरले महसुल लाग्ने भनेको छ र यसै गरी बढ्दै गएको छ। अब यो चाहिँ तपाईँहरूले राम्रोसँग पढ्नुभयो भने चाहिँ यो बुझ्न सक्नुहुन्छ। अब हामी चाहिँ उदाहरणबाट हेर्छौँ। यो टेबललाई चाहिँ राम्रोसँग हेर्नुहोला। यही टेबलका आधारमा चाहिँ तल प्रश्न सोधेको छ। यो चाहिँ हामी उदाहरण 1 मा हेर्न सक्छौँ। 5 एम्पियर इनर्जी क्षमताको मिटर जडान गरिएको रामवरणका घरको विक्रम सम्वत 2078 साल पुस महिनाको बिजुलीको बिलका निम्न अनुसार दुईवटा विवरणका आधारमा तलका प्रश्नहरूको उत्तर हिसाब गरी पत्ता लगाउनुहोस् भनेछ। अहिलेको हालको अङ्क 42,973 रहेछ र साबिक अङ्क प्रिभियस रिडिङ भनेको चाहिँ 42,828 रहेछ। भनेपछि पहिला 42,828 रहेछ, अहिले 42,973 रहेछ। भनेपछि अहिलेकोबाट पहिलाको घटाइसकेपछि यो अङ्क आउने भयो। अब हेर्न सक्नुहुन्छ रामवरणको घरको पुस महिनामा कति युनिट विद्युत खपत भएछ भन्ने छ। अब यो 42,973बाट 42,828 घटाएपछि यो युनिट आउने भयो। जम्मा महसुल कति लाग्ने रहेछ भनेर सोधेको छ, यो निकाल्नु पर्यो।
मिटर रिडिङ भएको मितिले पाँचौँ दिनमा महसुल बुझाउने हो भने कति रुपियाँ छुट पाइन्थ्यो भनेर भनेको छ। त्यो चाहिँ हामीलाई माथि यो टेबलहरूमा दिइसकेको छ। यहाँ चाहिँ छुटको कुरा गरेको छ, त्यसपछि जरिमानाको कुरा गरेको छ, यो चाहिँ तपाईँहरू पढ्न सक्नुहुन्छ। त्यसपछि अर्को सोधेको छ, यदि मिटर रिडिङ भएको मितिले 13औँ दिनमा महसुल बुझाउने हो भने कति रुपियाँ आवश्यक पर्छ भनेको छ। त्यसै गरी 22औँ दिनमा महसुल बुझाएमा कति जरिमाना तिर्न पर्छ भनेर सोधेको छ र 39औँ दिनमा महसुल बुझाएमा कति जरिमाना तिर्नुपर्छ र त्यसै गरी 50औँ दिनमा महसुल बुझाउने हो भने अब थप दस्तुरसहित कति रकम नेपाल विद्युत प्राधिकरणलाई बुझाउनु पर्ने हुन्छ भनेर प्रश्नहरू सोधेको छ। प्रश्न चाहिँ 1 2 3 4 5 6 7वटा प्रश्न चाहिँ एउटै प्रश्नमा सोधेको छ। अब यसलाई चाहिँ एक एक गरी हामी हेर्छौँ। अब हेर्न सक्नुहुन्छ यहाँ हालको अङ्क दिएको छ 42,973। त्यसपछि अघिल्लो अङ्क साबिक अङ्क भनेको अगाडिको अङ्क भने हो, जुन अघिल्लो पटक मिटर रिडिङ गर्दाखेरि आएको थियो त्यो भनेको 42,828 भयो। अब रामवरणको घरको पुस महिनामा खपत भएको विद्युत भनेको चाहिँ कति भयो त भन्दा 42,973 माइनस 42,828 गर्दाखेरि 145 युनिट चाहिँ पुस महिनामा यति युनिट आएछ। भनेपछि अगाडि पृष्ठमा उल्लेखित महसुल दर अध्ययन गरौँ भनेछ। यो अगाडिको महसुल दर त्यो माथि रहेको यो टेबलमा यो महसुल दर अध्ययन गर्नुहोला अनि यसैको आधारमा तलका प्रश्नहरूको उत्तर दिनुहोला। अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँ 145 युनिट विद्युत खपत भएका कारणले 5 एम्पियर क्षमता भएको मिटरको लागि यो खपत युनिट भएको युनिटभन्दा माथि अर्थात् 101 देखि 150 युनिटसम्मको महसुल समूहमा पर्छ। भनेपछि 145 चाहिँ कहाँ पर्यो त भन्दा 101 देखि 150 युनिटसम्मको समूहमा पर्यो। सोही समूह अनुसार खपत 145 युनिटलाई टुक्र्याउँदा भनेछ यो 145लाई अब टुक्र्याउनुहोस् भनेको 20 युनिट रु 3 रुपियाँ लाग्ने भयो, त्यस पछाडिको 10 युनिटमा 6.50 लाग्ने भयो, त्यस पछाडिको 20 युनिटमा 8.8 रुपियाँ लाग्ने भयो, त्यसै गरी त्यस पछाडिको 95 युनिटमा 9.50 चाहिँ लाग्ने भयो। भनेपछि अब हेर्न सक्नुहुन्छ यो सबैलाई जोड्दाखेरि 145 युनिट भयो। अब न्यूनतम शुल्क 100 रुपियाँ एक्स्ट्रा लाग्ने भयो, यो न्यूनतम शुल्क नि जोड्नु पर्यो। जम्मा इनर्जी शुल्क कति भयो त भन्दा 20 इन्टु 3, 10 इन्टु 6.5, 20 इन्टु 8 र 95 इन्टु 9.50 गरेर जम्मा कति आयो 1187.50 चाहिँ यो जम्मा इनर्जी शुल्क आयो। अब 101 देखि 150 समूहको न्यूनतम शुल्क कति छ त भन्दाखेरि 100 रुपियाँ छ न्यूनतम शुल्क, यो चाहिँ तिर्नै पर्ने हुन्छ। भनेपछि जम्मा महसुल भनेको 100 र 1187 जोड्दा .50 जोड्दाखेरि 1287.50 भयो। अब गमा भनेको छ मिटर रिडिङ गरेको मितिले 7 दिनभित्र महसुल भुक्तान गरेमा बिल रकमको 2% छुट पाइन्छ भनेछ। अब यदि रामवरण पाँचौँ दिनमा महसुल बुझाउन गएमा कतिको आउने भयो त भन्दाखेरि महसुल छुट रकम भनेको चाहिँ कति हुने भयो त भन्दाखेरि यही 1287.50 को 2% भनेपछि यसैको 2% निकाल्दा 25.75 रुपियाँ चाहिँ फिर्ता आउने भयो। भनेपछि यति चाहिँ घटाएर विद्युत महसुल तिर्ने भए। अब त्यसै गरी घमा हेर्न सक्नुहुन्छ, नियमअनुसार मिटर रिडिङ गरेको मितिले 8औँ दिनदेखि 15औँ दिनभित्र महसुल बुझाएमा बिल अनुसार हिसाब हुन्छ भनेछ। अब यहाँ हेर्न सक्नुहुन्छ 13औँ दिनमा रामवरणले विद्युत महसुल भुक्तान गर्ने हो भने बिल अनुसारको रु 1287.50 बुझाउनु पर्ने रहेछ। भनेपछि 8औँ दिनदेखि 15औँ दिनभित्र महसुल बुझाएमा यो जतिको तति जति बिलमा आएछ त्यति नै बुझाउनु पर्ने रहेछ, जुन चाहिँ 13औँ दिनमा सोधेको छ, त्यसैले जतिको तति चाहिँ पैसा बुझाउनु पर्दो रहेछ। त्यसै गरी ङ नम्बरमा हेर्न सक्नुहुन्छ, नियमअनुसार मिटर रिडिङ गरेको मितिले 16औँ दिनदेखि 30औँ दिनसम्म महसुल बुझाएमा बिल रकमको 5% थप दस्तुर तिर्नुपर्छ भनेछ। अब यहाँ चाहिँ प्रश्नले सोधेछ 22औँ दिनमा विद्युत महसुल बुझाउने हो भने कति जरिमाना लाग्ने अवस्था छ भनेर सोधेको छ। भनेपछि 22औँ दिन भनेको 16औँ दिनदेखि 30औँ दिनभित्र पर्यो, त्यसैले यसको 5% निकाल्नुहोस् भनेको चाहिँ 1287.50 को 5% भनेको 64.38 रुपैयाँ आउँदो रहेछ। भनेपछि यति चाहिँ जरिमाना तिर्नुपर्ने रहेछ 22औँ दिनमा जाने हो भने चाहिँ। अब त्यसै गरी च नम्बरमा भनेको छ मिटर रिडिङ गरेको मितिले 31औं दिनदेखि 40औं दिनसम्म महसुल बुझाएमा बिल र रकमको 10% थप दस्तुर तिर्नुपर्छ भनेछ। अब यहाँ रामवरणले 39औं दिनमा महसुल बुझाउने अवस्था भएमा भनेछ। 39औं भनेको 31देखि 40 भित्र पर्यो, त्यसैले तिर्नुपर्ने थप दस्तुर कति भयो त भन्दाखेरि यही 1287.50 को 10% भनेको 128.50 चाहिँ थप दस्तुर तिर्नुपर्ने रहेछ यदि 39औं दिनमा गयो भने। त्यसै गरी 6 नम्बरमा हेर्न सक्नुहुन्छ, 6 नियमअनुसार मिटर रिडिङ भएको मितिले 40औं दिन सकिएपछि महसुल बुझाएमा बिल र रकमको 25% थप दस्तुर लाग्छ भनेछ। भनेपछि अब 40औं दिनपछि 40औं दिन सकिएपछि भनेको 40 दिन पछाडि जाने हो भने 25% दस्तुर लाग्दो रहेछ। भनेपछि रामवरणले 50औं दिनमा विद्युत महसुल बुझाउने हो भने जरिमाना बापत तिर्नुपर्ने रकम कति भयो त भन्दाखेरि 1287.50 को 25% हो। यो यहाँ 10% लेखाएको छ, यो चाहिँ 25% हो, यहाँ मिस्टेक रहेछ। 1287.50 को 25% निकाल्दाखेरि 321.88 रुपैयाँ आयो। भनेपछि जरिमानासहित बुझाउनु पर्ने रकम कति रहेछ त भन्दा 1287.50 प्लस 321.88, यो भनेको जरिमाना सहितको है। यो विद्युत महसुल प्लस जरिमाना सहित गर्दाखेरि चाहिँ जम्मा 1609.38 रुपैयाँ चाहिँ तिर्नु पर्दो रहेछ। यसरी चाहिँ हामीले विद्युत महसुलका हिसाबहरूलाई चाहिँ गर्ने गरिन्छ र यसै गरी तपाईहरूले यो अभ्यासमा भएका प्रश्नहरूको उत्तर दिन सक्नुहुन्छ। त्यसै गरी 4.2 मा हेर्न सक्नुहुन्छ पानीको खपत सम्बन्धी घरायसी खर्चको हिसाब भनेछ। अब यहाँ चाहिँ अघि बिजुलीको गरे जस्तै अब यहाँ चाहिँ पानीको छ। यहाँ हेर्न सक्नुहुन्छ एउटा यहाँ चाहिँ काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको बिल छ, यहाँ चाहिँ पानीको बिल छ यो। अब यो बिलमा पनि बिजुलीको बिलमा जस्तै सबै कुराको डिटेलहरू छ, कसको बिल हो अनि कति युनिट आएको छ, पहिलाको युनिट अहिलेको युनिट गरी सबै कुराहरू यहाँ राखिदिएको छ। यसलाई हेर्न सक्नुहुन्छ राम्रोसँग। र यहाँ चाहिँ काठमाडौँ उपत्यका खानेपानी लिमिटेड मुख्य कार्यालय त्रिपुरेश्वर 2070 श्रावण 1 बाट लागू भएको महसुल दर तालिका भनेर दिएको छ। यो तालिकालाई राम्रोसँग अध्ययन गर्नुहोस्। जस्तो कि हेर्न सक्नुहुन्छ यहाँ पाइप साइज भनेको छ, पाइप साइज कति छ 1/2 इन्च, यो चाहिँ हाफ इन्च भन्छ। यसमा चाहिँ 10,000 लिटर न्यूनतम उपभोग 10,000 लिटर गर्दाखेरि न्यूनतम युनिट कति लाग्दो रहेछ त भन्दा 10 युनिट हुँदो रहेछ। र न्यूनतम मिटर जडान भएका धाराहरूमा न्यूनतम कायम गरिएको मूल्य कति त भन्दा 100 रुपियाँ लाग्दो रहेछ। र बढी पानी प्रयोग हुँदा आयतनका आधारमा प्रति 1000 लिटरमा थप 32 रुपियाँ पनि लाग्दो रहेछ। भनेपछि अब यसै गरी यो पाइपको साइज बढ्दै जाँदाखेरि र यो लिटर पनि बढ्दै जान्छ र युनिट पनि बढ्दै जाने भयो र यसको कायम गरिएको मूल्य पनि बढ्दै जाने भयो। यसरी चाहिँ यो महसुल दर बनाएको छ। यसलाई राम्रोसँग अध्ययन गर्नुहोला। र हामी अब उदाहरणबाट हेर्छौँ। यहाँ पनि जरिमाना र छुटको कुरा गरेको छ, कति दिनभित्र बुझायो भने कति जरिमाना लाग्ने र कति छुट पाइने भन्ने कुरा यसलाई पनि अध्ययन गर्नुहोला। हामी उदाहरण 1 मा हेर्छौँ। अब यहाँ भनेको छ 1/2 इन्च भनेको हाफ इन्च साइजको पाइप जडान गरिएको सदीक्षाको घरमा चैत महिनाको पानीको मिटर रिडिङ गर्दा 3754 पाइयो। यदि फागुन महिनामा मिटर रिडिङ गर्दा 3727 थियो भने ढल सेवा बापतको 50% रकमसहितको चैत महिनाको महसुल कति हुन्छ? दोस्रो महिनाभित्र महसुल बुझाएमा कति रुपियाँ तिर्नुपर्छ पत्ता लगाउनुहोस् भनेछ। भनेपछि यहाँ हालको अङ्क कति छ? यो 3754 भयो। पहिलाको कति थियो? 3727 थियो। भनेपछि 3754 माइनस 3727 गर्दाखेरि 27 युनिट आएछ। भनेपछि यो न्यूनतम युनिट कति? 10 युनिट हो। 10 युनिट भनेको 10,000 लिटरको मूल्य रु 100 रुपियाँ तिर्नु पर्यो। अब यहाँ आएको छ 27 युनिट आएको छ भनेपछि 10 युनिट र 17 युनिटलाई टुक्र्याउनुहोस् भनेको 10 युनिटको 100 रुपियाँ तिर्नु पर्यो, 17 युनिटको प्रति युनिट 32 का दरले तिर्नु पर्यो। भनेपछि 100 प्लस 17 इन्टु 32 गर्नुहोस् भनेको चाहिँ 100 यो न्यूनतम भयो र प्रति युनिट 32 भनेको 17 युनिटको 32 का दरले तिर्दाखेरि 544 रुपियाँ भयो। 544 र 100 जोड्दाखेरि 644 रुपियाँ भयो। अब यसैमा जोडेको छ ढल सेवा बापतको 50% रकम सहितको भनेछ। भनेपछि अब यो 644 को 50% निकाल्नुहोस् भनेको 322 रुपियाँ आयो। 322 रुपियाँ फेरि त्यही पानीको महसुलमा जोडियो भनेपछि 644 प्लस 322 गर्दाखेरि 966 भयो। त्यसैले सदीक्षाको घरमा पानी उपभोग गरे बापत चैत महिनाको बुझाउनु पर्ने महसुल रु 966 रहेछ। यदि सदीक्षाले बिल वितरण भएको दोस्रो महिनाभित्र महसुल भुक्तान गरेमा नियमअनुसार बिल रकमको 3% छुट हुने हुनाले भनेछ। भनेपछि दोस्रो महिनाभित्र बिल भुक्तान गर्यो भने चाहिँ 3% छुट हुँदो रहेछ। भनेपछि 966 को 3% निकाल्नुहोस् भनेको 966 को 3/100 गर्दाखेरि 28.98 आयो। सदीक्षाले दोस्रो महिनाभित्र महसुल बुझाउँदा तिर्नुपर्ने रकम भनेको चाहिँ 966 माइनस 28.98 गर्दाखेरि 937.2 रुपियाँ बुझाउनु पर्दो रहेछ। यसरी चाहिँ हामीले यो पानीको बिल चाहिँ बनाउने गरिन्छ, अर्थात् महसुल चाहिँ यो किसिमले चाहिँ तिर्ने गरिन्छ। अब उदाहरण नम्बर 2 मा हेर्न सक्नुहुन्छ, 1 इन्च साइजको पाइप साइजबाट सेन्ट्रल कोलोनीमा कुनै महिना जम्मा 123 युनिट पानी खपत भएछ। बिल वितरण भएको चौथो महिनाभित्र महसुल बुझाउन गएमा जम्मा कति रुपियाँ जरिमाना लाग्छ पत्ता लगाउनुहोस् भनेछ। अब 123 युनिट चाहिँ आएको रहेछ। 123 युनिटलाई टुक्र्याउनु पर्यो भनेको चाहिँ 56 युनिट, न्यूनतम 56 युनिट भनेको 1 इन्च पाइप भएको हुनाले न्यूनतम 56 युनिटको भनेको 56,000 लिटरको पानी जम्मा महसुल भनेको चाहिँ 3,960 रुपियाँ लाग्छ। त्यो चाहिँ माथिको तालिकामा हेर्न सक्नुहुन्छ। यो 56 युनिटको न्यूनतम 3,960 रुपियाँ लाग्छ भनेको चाहिँ 56 युनिट प्लस अब 123 माइनस 56 भनेको चाहिँ बचेको युनिट भनेको 67 युनिट भयो। भनेपछि यो 56 युनिटको 3,960 आयो र 67 युनिटको प्रति युनिट 71 का दरले तिर्दाखेरि 3,960 प्लस यो 67 इन्टु 71 गर्दाखेरि 8,717 रुपियाँ चाहिँ आउँदो रहेछ। भनेपछि जम्मा महसुल रुपैयाँ चाहिँ 8,717 भयो। अब ढल सेवा बापतको महसुल भनेको 50% जोडेर तिर्नु पर्यो भनेपछि 8,717 को 50% निकाल्नुहोस् भनेको चाहिँ जम्मा 4,358.50 आयो। तसर्थ जम्मा बिल रकम भनेको चाहिँ 8,717 प्लस 4,358.50 भयो। अब यो दुईटालाई जोड्दाखेरि जम्मा बिल रकम 13,075.50 भयो। अब बिल वितरण भएको चौथो महिनाभित्र बिल बुझाएमा बिल रकमको 10% थप दस्तुर जरिमाना लाग्छ भनेपछि चौथो महिनाभित्र बिल बुझाउँदाखेरि 10% जरिमाना लाग्दो रहेछ। भनेपछि यसको यो बिल रकमको भनेको 13,075.50 को 10% निकाल्नुहोस् भनेको चाहिँ 13,775.50, सरी 13,075.50 को भनेको इन्टु 10/100 गर्दाखेरि 1,307.55 रुपियाँ चाहिँ जरिमाना रकम आयो। भनेपछि यो चाहिँ जरिमाना तिर्नुपर्ने रकम 1,307.55 रुपियाँ रहेछ। अब यसै गरी यो दुईटा उदाहरण हेरेर तलको अभ्यासलाई चाहिँ तपाईहरू गर्न सक्नुहुन्छ र यसै गरी यो खानेपानीको समस्याहरूलाई चाहिँ समाधान गर्नुहोला। त्यसै गरी 4.3 मा हेर्न सक्नुहुन्छ टेलिफोनको प्रयोग सम्बन्धी घरायसी खर्चको हिसाब भनेछ। अब खानेपानी बिजुली जस्तै टेलिफोनको घरायसी खर्चको हिसाबहरू आएको छ। अब यसमा पनि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यो कुल महसुल टिसी बराबर न्यूनतम महसुल प्लस थप महसुल भनेको छ। सेवा शुल्क टिएससी बराबर कुल महसुलको 13% लाग्दो रहेछ। मूल्य अभिवृद्धि कर भनेको चाहिँ भ्याट सी प्लस टिएससी को 13% भयो। त्यसै गरी जम्मा महसुल कति हुने भयो त भन्दाखेरि C plus TSC plus VAT रकम जोडेर चाहिँ जम्मा महसुल आउँदो रहेछ। अब यही कुरालाई चाहिँ उदाहरणबाट हेर्छौँ हामी। यहाँ चाहिँ नेपाल टेलिकमको जीएसएम प्रिपेड सेवाको महसुल दर दिएको छ। यो तालिकालाई चाहिँ राम्रोसँग पढ्नुहोला र यसै अनुसार चाहिँ तलको उदाहरण चाहिँ हामीले गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ जीएसएम पोस्टपेडको पनि दिएको छ। यो दुईटा तालिकालाई चाहिँ यो टेबलहरूलाई चाहिँ राम्रोसँग अध्ययन गर्नुहोला। र हामीले उदाहरण 1 मा हेर्न सक्छौँ। PSTN telephone लाइनबाट एक महिनामा 267 कल टेलिफोन भएछ भने कमा भनेको छ उक्त महिनाको टेलिफोनको कुल महसुल टिसी पत्ता लगाउनुहोस्। खमा भनेको छ उक्त शुल्क टिएससी र मूल्य अभिवृद्धि कर भ्याट रकम हिसाब गर्नुहोस् भनेछ र उक्त महिनाको जम्मा टेलिफोन महसुल कति हुन्छ पत्ता लगाउनुहोस् भनेछ। अब यहाँ हेर्न सक्नुहुन्छ समाधानमा यहाँ एक महिनाभरि जम्मा 267 कल टेलिफोन गरिएको अवस्था छ भनेछ। अब 175 कल बापत न्यूनतम शुल्क कति तिर्नुपर्ने रहेछ भन्दा 200 तिर्नुपर्ने रहेछ 175 कल बापत भनेपछि अब 100 यहाँ हाम्रो चाहिँ 175 कलको 200 तिर्नुपर्ने भएपछि यहाँ त 267 कल भएको छ भनेपछि अब त्यसलाई टुक्राउनु पर्यो। 267 कल बराबर 175 कल प्लस 267 माइनस 175 गर्दा 92 कल भनेपछि अब यो 175 कलको 200 भयो र 92 कलको प्रति कल एकका दरले तिर्नु पर्यो भनेपछि कुल महसुल कति आएछ त भन्दा 200 प्लस 92 इन्टु 1 गर्दाखेरि 292 रुपियाँ चाहिँ कुल महसुल आएछ। अब सेवा शुल्क थप्नु पर्यो त्यसमा भनेपछि 292को 13% चाहिँ सेवा शुल्क चाहिँ लाग्यो भनेपछि 292को 13 अपन 100 गर्दाखेरि 37.96 भयो। सेवा शुल्क टिएससी सहितको कुल महसुल भनेको सी प्लस टिएससी गर्दाखेरि 292 प्लस 37.96 गर्दा 329.96 आयो। अब मूल्य अभिवृद्धि कर यसमा भ्याट लगाउनु पर्यो भनेपछि 329.96को 13% भ्याट लगाउँदाखेरि 42 रुपियाँ चाहिँ भ्याट जोडियो। अब गमा हेर्न सक्नुहुन्छ जम्मा महसुल कति त भन्दाखेरि C plus TSC plus VAT रकम जोड्दाखेरि कति भयो त भन्दा 292 प्लस 37.96 प्लस 42.89 जोड्दाखेरि 372.85 भनेको चाहिँ यो उक्त महिनाको टेलिफोनको जम्मा महसुल चाहिँ यति आउँदो रहेछ, अर्थात् 372.85 जम्मा महसुल रहेछ। यसरी चाहिँ हामीले यो टेलिफोन कलहरूको हिसाब गर्ने गरिन्छ। यसै गरी यहाँ अर्को वैकल्पिक तरिका पनि दिएको छ। यहाँ हेर्न सक्नुहुन्छ जम्मा कल 267 कल थियो अनि अतिरिक्त कल भनेको चाहिँ हाम्रो 267 माइनस 175 गर्दाखेरि 92 कल भयो। अब यो न्यूनतम महसुल चाहिँ यो 175को 200 तिर्नु पर्थ्यो, अतिरिक्त कलको प्रति कल भनेको चाहिँ 92 कल इन्टु 1 गर्दाखेरि 1 रुपियाँ तिर्नु पर्थ्यो, त्यसैले 292 आयो। अब टिएससी र भ्याट सहितको महसुल चाहिँ टिसीको 113% को फेरि 113% निकाल्दाखेरि रु 372.85 चाहिँ यसरी सिधै पनि निकाल्न सकिन्छ। योभन्दा चाहिँ तपाईँहरूले यही तरिकालाई चाहिँ अपनाउनु होला, यो चाहिँ सजिलो र क्लियरली बुझ्न सक्ने खालको छ। र यसरी चाहिँ तपाईँहरूले यो टेलिफोन महसुल सम्बन्धी हिसाबहरू गर्न सक्नुहुन्छ र तपाईँहरूले यो उदाहरणहरू हेरेर चाहिँ यो अभ्यास 4.3 चाहिँ गर्न सक्नुहुन्छ। र त्यसै गरी अर्को रहेको छ ट्याक्सी मिटरले दिने रकम हिसाब भनेको छ। अब यो चाहिँ ट्याक्सी मिटरको कुरा आयो। अब यसमा हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा तालिका दिएको छ। यही तालिकालाई हेरेर चाहिँ तपाईँहरूले यसलाई अध्ययन गर्नुहोला र तलको हामीले चाहिँ हिसाब गर्छौँ। अब उदाहरण एकमा हेर्न सक्नुहुन्छ, बिमा कुमारीले काठमाडौँको बल्खुदेखि पुतली सडकसम्म 6 किलोमिटरको यात्रा गर्न ट्याक्सी चढिछन्। सुरुमा ट्याक्सी मिटरले न्यूनतम रु 14 र त्यसपछि प्रति 200 मिटरको रु 7.80 का दरले भाडा लिएछ। यात्राका क्रममा उनले 10 मिनट ट्याक्सी पर्खाएकी पनि रहेछन् भने जसबापत रु 7.80 प्रति 2 मिनटको हिसाबले भाडा लागेछ भने बिमा कुमारीले जम्मा कति भाडा तिरिछन् हिसाब गर्नुहोस् भनेछ। अब 6 किलोमिटर यात्रा गरे रहेछन्। अब सुरुवाती मूल्य भनेको 14 रुपियाँ रहेछ, त्यसपछि 200 मिटरको प्रति 200 मिटरको 7.80 लाग्दो रहेछ र यहाँ यो ट्याक्सी कुराए बापत पनि प्रति 2 मिनटको 7.80 चाहिँ पैसा तिर्नुपर्ने रहेछ भनेपछि अब हेर्न सक्नुहुन्छ यहाँ समाधानमा रु 14 भनेको चाहिँ न्यूनतम अर्थात् सुरुको शुल्क भयो। ट्याक्सी गुडेको दूरी भनेको 6 किलोमिटर थियो भनेको चाहिँ 6 इन्टु 1000 गर्दाखेरि 6000 मिटर भयो यो चाहिँ किलोमिटरलाई मिटरमा बदलियो। अब यहाँ भाडा दर हेर्दाखेरि 200 मिटरको भाडा रु कति रहेछ त भन्दाखेरि 7.80। अब 1 मिटरको निकाल्नु पर्यो, 200 मिटरको 7.80 भएपछि 1 मिटरको निकाल्दाखेरि 7.80 अपन 200 गरियो। त्यसैले अब 6000 मिटर, यो चाहिँ 1 मिटरको निकाल्दा थोरै भयो, 6000 मिटरको निकाल्दाखेरि धेरै आउने भयो। भनेपछि 7.80 अपन 200 इन्टु 6000 गर्दाखेरि रु 234 रुपियाँ चाहिँ यो 6000 मिटरको भाडा आयो। अब ट्याक्सी पर्खाए बापतको महसुल कति त भन्दाखेरि वेटिङ चार्ज 7.80 अपन 2 भनेको चाहिँ यहाँ 2ले भाग गरेछ, किनकि प्रति 2 मिनट भनेछ यहाँ चाहिँ। अब त्यो 10 मिनट चाहिँ हामीले कुराएको छ, त्यो यो बिमा कुमारीले कुराएको छ, त्यसैले 10ले चाहिँ हामीले गुणान गर्नु पर्यो। भनेपछि 7.80लाई 2ले भाग गरेर 10ले गुणान गर्दाखेरि रु 39 चाहिँ आयो। भनेपछि बिमा कुमारीले तिरेको जम्मा भाडा कति रहेछ त भन्दा 14 रुपियाँ न्यूनतम शुल्क, 234 रुपियाँ त्यो गुडेको दूरीको शुल्क र 39 रुपियाँ चाहिँ वेटिङ चार्ज भनेको पर्खाए बापतको शुल्क। भनेपछि जम्मा रु 287 रुपियाँ चाहिँ उनले चाहिँ त्यो ट्याक्सीलाई चाहिँ भाडा तिरिछिन्। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ वैकल्पिक तरिका पनि दिएको छ, यो तरिका पनि अपनाउन सक्नुहुन्छ। र यसरी चाहिँ तपाईहरूले माथिको उदाहरण हेरेर तलका अभ्यासहरूलाई गर्न सक्नुहुन्छ। यसरी हामीले चाहिँ यो उदाहरणहरू हेरेर पढेर चाहिँ यो घरायसी अङ्कगणित भन्ने च्याप्टर चाहिँ सकाइयो।